दर्शकवृन्द, टी टकमा स्वागत छ। टी टक लिएर उपस्थित भएको छु प्रेम बुढा छेत्री। विशेष गरेर पछिल्लो समय बाढी विपदका कारणले देशका विभिन्न क्षेत्रहरू प्रताडित बनेका छन्, नागरिकहरू पीडित हुनुपर्ने अवस्था छ। लुम्बिनी प्रदेशको बर्दिया जिल्ला पनि यसबाट अछुतो रहन सकेन, कर्णाली प्रदेश पनि अछुतो रहन सकेन भने सुदूरपश्चिम प्रदेशमा पनि मानवीय र धनजनको क्षति पनि भएको छ। विशेष गरी कर्णाली नदीको बाढीका कारणले गर्दाखेरि बर्दियाको राजापुर क्षेत्र पीडित बनेको छ। त्यहाँ पनि नागरिकहरू प्रभावित बनेका छन्। झन्डै 1200 घर परिवार प्रभावित भएको भनेर मोटामोटी यो प्रारम्भिक तथ्याङ्क पनि आइसकेको अवस्था छ। यी लगायत बर्दिया जिल्लामा रहेका पीडितहरूको अवस्था के छ, उनीहरूको पुनर्स्थापना कसरी हुँदैछ, उनीहरूलाई व्यवस्थापन कसरी गरिरहेको छ, यी लगायतका कुराहरू जिल्ला प्रशासन कार्यालयबाट बुझ्ने प्रयास गर्नेछौँ। आज हामीसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ बर्दियाका सन्तबहादुर सुनार। उहाँलाई यी लगायतका प्रश्नहरू सोध्नेछौँ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले पछिल्लो समयमा बाढी विपदका कारणले गर्दाखेरि धेरै समस्याहरू भोगिरहेको हामीले पाइरहेका छौँ। बर्दिया पनि त्यसबाट अछुतो रहन सकेन। यद्यपि बाढी विपदका पूर्व तयारी हामीले गरेका थियौँ, कार्तिकमा बेमौसमको बाढीले समस्या बनाएको अवस्था पनि छ। बर्दियाको राजापुर क्षेत्र, गेरुवा गाउँपालिका क्षेत्रमा जहाँ बाढी पसेपछि नागरिकहरू पीडित छन्, त्यो क्षेत्रको अवस्था चाहिँ के छ? पछिल्लो अपडेट चाहिँ, पछिल्लो अवस्था।
2078 साल असोज 31 गतेदेखि आएको हावाहुरी सहितको बाढी तथा वर्षाबाट राजापुर र गेरुवा गाउँपालिकाका केही वडाहरू प्रभावित भएका छन्। खास गरेर गेरुवा गाउँपालिका वडा नम्बर 2 र 3, राजापुर नगरपालिकाका वडा नम्बर 1, 3, 4, 7 र 10 वडाहरू प्रभावित भएका छन्। र हामीले त्यो प्रभावित क्षेत्रको प्रारम्भिक अध्ययन गऱ्यौँ। हामी आफै घर दैलो कार्यक्रममै पुग्यौँ। स्थानीय तह, नेपाल रेड क्रस सोसाइटी, त्यसपछि सुरक्षा निकायका साथीहरू र प्रदेशबाट पनि आन्तरिक मामिला तथा सूचना मन्त्री आउनुभएको थियो उहाँ समेत, र साथै सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यो क्षेत्रमा भ्रमण भएको छ र अनुगमन भएको छ। करिब 210, हामीले रेकर्ड लिएको 210 परिवारहरू गेरुवा गाउँपालिकामा विस्थापित भएको छन् अहिलेसम्म भने 12,333 परिवारहरू राजापुरमा प्रभावित भएका छन्। त यसरी करिब करिब 1000 परिवारहरू गेरुवा गाउँपालिकामा जनसङ्ख्या र 6000 जनसङ्ख्या राजापुरमा,
भनेको 7000, ती दुई पालिकामा गरेर झन्डै 7000।
7000 प्रभावित भएका छन्। र यो प्रारम्भिक हाम्रो चाहिँ अध्ययनबाट र हाम्रो अनुगमनबाट प्राप्त तथ्याङ्क हो। र अरू पनि हामी अझै खोज्ने कामहरू जारी छ। र बाढीको जुन असोज 31 गतेदेखि आएको हावाहुरीले अरू क्षति पनि गरेको छ।
अरू क्षति भन्नाले?
अरू क्षति भन्नाले समग्रमा चाहिँ अहिले यो धान भित्र्याउने बेला अत्यन्त पीडादायी अवस्था छ अहिले। यो हाम्रो उसमा धान बाली, यो बर्दिया जिल्ला नेपालकै यो धान खेती बढी उत्पादन हुने अथवा प्रति व्यक्ति आय चाहिँ नि धान खेतीमा हामी चाहिँ नि हो बढी, बर्दिया जिल्ला नेपालकै सबैभन्दा बढी प्रति व्यक्ति खाद्यान्न उत्पादन गर्ने जिल्ला हो। यसमा मुख्य कुरा चाहिँ धान नै पर्छ र धान चाहिँ हाम्रो 50,250 हेक्टर कुल क्षेत्रफलमा धान खेती लगाइएको थियो र यो बेलामा धान चाहिँ काटेको थियो र काटेको धान क्षेत्रफल 51% चाहिँ क्षति भएको छ हेक्टर।
भनेको समग्र जिल्लाको।
अब यसको चाहिँ नि 10,000 हेक्टर क्षेत्रफल चाहिँ मा काटेको थियो र त्यो चाहिँ क्षति भएको छ। र त्यसको हामीले अनुमानित मूल्य हाम्रो सरकारी मूल्यलाई हिसाब गर्दाखेरि 63 करोड 15 लाख 84 हजार बराबरको त्यो चाहिँ क्षति भएको छ। त्यसै गरी नकाटेको धान पनि क्षति भएको छ। नकाटेको धान 35% क्षति भएको छ।
र केही अलिकति ढिलो रोपेको धानहरू अलिकति ठाडो अवस्थामा छ र जुन पाकिसकेको र त्यो चाहिँ बालाहरू चाहिँ एकदमै गरुङ्गो भइसकेको अवस्थाको सबै ढल्यो र त्यो अहिले उम्रेकै अवस्थामा देखिन्छ। र 22,500 हेक्टरमा चाहिँ नकाटेको धान भनेपछि नकाटेको धान 35%ले 22,500 हेक्टरमा, जुन मैले 50,250 हेक्टर भनेको थिएँ नि, त्यसको त्यति चाहिँ हेक्टरको 97,52,40,000 बराबर मूल्य बराबरको त्यो धान चाहिँ नकाटेको धान क्षति भएको छ।
धान।
र यसै गरी बाढीले क्षति गरेको क्षेत्रफल चाहिँ भनेपछि हैन 2,700 हेक्टर चाहिँ बाढी, जुन बाढी क्षेत्र छ नि, बाढी क्षेत्रको त 100% नै सकियो, त्यसमा त कुनै शङ्का छैन। अहिले मैले माथि भनेको समग्र जिल्लाको यो हावाहुरी समेतको कुरा गरेँ र बाढीको जुन चाहिँ मैले कुरा गरेँ त्यहाँ त 100% नै क्षति भएको छ हैन। त्यो बाढीले गरेको 100%मा 33,43,68,000 बराबरको हाम्रो चाहिँ अनुमान छ, त्यति बराबरको चाहिँ धान बाली क्षति भएको छ। अब अहिले जम्मै 15,050 हेक्टर, हाम्रो 50,250 मध्येमा 15,050 हेक्टरमा मात्रै सुरक्षित धान रहेको हामीले अनुमान गरेका छौँ।
यो सुडी साहब, जस्तो अब यो राजापुर क्षेत्रको गेरुवा गाउँपालिकाको क्षेत्रको कुराकानी हामी अलि विशेष जोड दिइरहेका छौँ, बर्दिया जिल्ला अझै बढी प्रभावित क्षेत्रको कुराहरू हामी गरिरहेका छौँ।
र
पीडितहरू जस्तो अब गत आइतबारदेखि परेको पानी अब झन्डै एक हप्ता भइसकेको अवस्था पनि छ। नागरिकहरू जो पीडित थिए, जसको घरमा पानी पस्यो, जसको घरमा क्षति भयो, ती व्यक्तिहरू चाहिँ अहिले सडकमा बसिरहेको अवस्था पनि छ। भनेको ती व्यक्तिहरू अब फेरि आफ्नो घरमा फर्कन सक्ने अवस्था छैन। जस्तो कि बाढीका कारणले घरमा हिलो जमेका कारणले गर्दाखेरि, माटो जमेका कारणले गर्दाखेरि घरमा बस्ने अवस्था छैन। त्यो बाटोमा बसिरहेका पीडितहरूको अवस्था के पाउनु भएको छ यहाँले? उहाँहरू कहिलेसम्म घरमा फर्किन सक्ने सम्भावना रहन्छ?
हामीले यसको लागि हाम्रो पूर्व तयारी योजना पनि थियो छ हामीसँग। यो जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना 2068लाई हामीले 11औं चाहिँ अध्यावधिक संस्करण 2078 तयार गरेर राखेका छौँ। र अहिले हामीले यो जे जति कामहरू गरिराखेका छौँ यो यसैको आधारमा हाम्रो चाहिँ मूल आधार भनेको यो हो, यो पूर्व योजना छ, प्रतिकार योजना, पूर्व तयारी पनि थियो हाम्रो। र अब यो बेमौसमीको कारणले गर्दाखेरि हामी अलिकति त्यहाँनिर अलिकति तयारी हुँदा हुँदै पनि अब यो सकियो भनेर एउटा अनुमान मानसिक रूपमा, तर हाम्रो तयारीमा कमी त थिएन। तयारीमा यदि कमी हुन्थ्यो भने हाम्रो धेरै अरू बढी धनजनको क्षति हुन्थ्यो र अरू बढी चाहिँ मान्छेहरूको क्षति हुन्थ्यो, पशु चौपायाहरूको क्षति हुन्थ्यो। र हाम्रो पूर्व तयारीका कारणले हामीले त्यस्तो हुन दिएनौँ। र जब मौसम विज्ञान विभागले जुन सूचना प्रसारण गर्यो त्यसपछि हामी एलर्ट भयौँ र आफ्नो पूर्व तयारी योजना अनुसार नागरिकहरूलाई हैन, बासिन्दाहरूलाई जहाँ जहाँ चाहिँ खतरा छ उहाँहरूलाई तुरुन्तै उहाँहरूको मोबाइलमा जानकारी गरायौँ। हाम्रो सुरक्षा निकायहरू, रेड क्रस सोसाइटी लगायत अन्य त्यहाँका बडघरहरू सबैलाई यो जानकारी दियौँ र उहाँहरूले बचाउने प्रयास गर्नुभयो र सुरक्षित ठाउँमा ल्याउनु भयो। र कतिपय चाहिँ बाढीलाई एउटा रमाइलोको रूपमा लिइदिने त्यहाँको चलन अथवा चाहिँ माछा मार्ने अवसरको रूपमा लिइदिने, दाउरा खोज्ने अवसरको रूपमा लिइदिने, केही फरक पर्दैन, आउँछ, हामी यो अवसरलाई चाहिँ जान दिनुहुन्न, छोप्नुपर्छ, यो हाम्रो लागि यो चुनौती मात्रै होइन, यो अवसर पनि हो भन्ने एउटा मानसिकता भएका चाहिँ नागरिकहरू र स्थानीय जनताहरू पनि भेटिनु भयो।
दाउरा खोज्ने अवस्था।
उहाँहरूलाई हामीले धेरै प्रयत्न गर्दा गर्दै पनि त्यतै बसिदिनु भयो, घरमै बसिदिनु भयो, आफ्नो चाहिँ दाउरा खोजिराख्ने, माछा सङ्कलन गरिराख्ने। यसरी हाम्रा मान्यज्यूहरू पनि फिल्डमा हुनुहुन्छ होइन, दिपेश चौधरी लगायतका मान्यज्यूहरू पनि फिल्डमा हुनुहुन्छ, उहाँहरू पनि खट्नुभएको छ, एकदमै खट्नुभएको छ। सुरक्षा निकायहरूसँगै उहाँहरू चाहिँ खट्नुभएको छ। उहाँहरूले पनि यो कुरा भन्नुहुन्छ कि यो नागरिकहरूलाई, यो जनतालाई हामीले चाहिँ नि यो यत्रो तयारी गर्दा गर्दै पनि एउटा उहाँहरूले बुझिदिन सक्नु भएन र हामीले दुःख पायौँ भन्नुभएको छ। त्यसले गर्दा कतिपयहरू घरमै चाहिँ फसेको अवस्थामा रह्यो। र हाम्रो पूर्व तयारी अनुसार हामीसँग डुङ्गाहरू थियो, हामीसँग चाहिँ त्यस्तो खाद्य सामग्रीहरू, फास्ट फुडको कुराहरू जस्तै चाउचाउहरू, चिउराहरूको अवस्था थियो। त्यो हामीले तत्कालै उहाँहरूलाई रेस्क्यु गऱ्यौँ अनि त्यसपछि सुरक्षित ठाउँमा राख्यौँ, उहाँहरूलाई त्यो उपलब्ध गरायौँ र हामी पनि स्थलगत अनुगमनमा तुरुन्तै खट्यौँ, कहाँ कहाँ के कमी छ। हाम्रो जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिहरू युनिट युनिटमा खटेको थियो, विभिन्न सङ्घ संस्थाहरू युनिट युनिटमा खसेको अवस्था थियो, गएको अवस्था र उहाँहरूले त्यो जुन सेवा गरेको कुराहरू भयो कि भएन भने हाम्रो तहबाट, प्रदेशको तहबाट समेत पनि अनुगमन गऱ्यौँ र सकेसम्म यो विपदको बेलामा नागरिकहरूलाई थप तडपाउने अथवा उहाँहरूलाई एकदमै हामी अब बर्बादमा पर्यौँ भन्ने अवस्था नआओस् भनेर हामी साथमा छौँ भनेर गयौँ र उहाँहरूको सुरक्षाका लागि, उहाँहरूको चाहिँ व्यवस्थाका लागि खटेकै अवस्था छ।
सूर्य साहब, जस्तो मैले अघि प्रश्न गरेको त्यसको जिज्ञासा अझै मैले मेट्न पाइनँ। विशेष गरेर जो सडकमा बसिरहेका व्यक्तिहरू हुनुहुन्छ, नागरिकहरू, पीडितहरू हुनुहुन्छ, उहाँहरू आफ्नो घरसम्म फर्कन सक्ने अवस्था चाहिँ कस्तो छ त्यो विषयमा तत्काल या छिटै हुन सक्ने अवस्था या कति दिन अझै उहाँहरूको बास सडकमै हुनुपर्ने अवस्था हो, समग्र तपाईँले त्यहाँको मूल्याङ्कन गर्दाखेरि?
अहिले घरमा त्यो जुन मैले जुन तपाईँलाई जुन वडाहरू भने जहाँ चाहिँ कर्णाली नदीको पानी पस्यो भने तिनी वडाहरूमा पानी पसेको ठाउँमा घरमा तत्कालै पस्न सक्ने अवस्था छैन। त त्यसैले हामीले तत्कालका लागि हामीले बस्नका लागि तिरपालहरू होइन त्यस्ता कुराहरू चाहिँ नै को व्यवस्था गरेका छौँ। र तत्कालै पनि हामीले जस्तो ट्युनी, मुर्गहवा, चनौरा, दौलतपुर, नङ्गापुर, तिग्रा, सोनपुर, सत्तार फारम, खजुराटोल होइन, टेडिया, चक्कापुरमा जहाँ जे आवश्यकता छ त्यो चाहिँ उपलब्ध गराएका छौँ। जस्तो हामीले तत्कालै त्यतिखेर हामीले यिनी ठाउँहरूमा 407 पेटी चाहिँ खाने पानीका पेटीहरू उपलब्ध गराइएको छ स्थानीय हाम्रो स्थानीय तहबाट हामीले एकद्वार प्रणाली अपनाएका छौँ। हामीसँग जिल्ला विपद व्यवस्थापन समितिमा विभिन्न सङ्घ संस्थाहरूले दिएका कुराहरू आएपछि हामीले स्थानीय तह मार्फत एकद्वार प्रणाली मार्फत उपलब्ध गराएका छौँ। र तत्कालै हामीले भोलिपल्ट नै 407 प्याकेट पानी, त्यस्तै चाउचाउ 1068 प्याकेट पेटी चाउचाउ हामीले वितरण गरेका छौँ होइन। त्यसरी चिउरा पनि 812 केजी भोलिपल्ट नै वितरण गरियो होइन। दालमोट 153 केजी, तिरपाल 172वटा वितरण गरियो।
सूर्य साहब, जस्तो तपाईँहरूले यो गरिरहेको कुराहरू भन्नुभयो, जस्तो अघि तपाईँले दुईटा पालिकामा जस्तो गेरुवा गाउँपालिका र राजापुर नगरपालिकामा गरेर झन्डै 7000 व्यक्तिहरू प्रभावित भएको भन्नुभयो।
हो,
तपाईँको यो राहतको तथ्याङ्क हेर्दाखेरि हुन त सङ्घ संस्थाले पनि काम गरिरहेको अवस्था पनि छ, भनेको यो राहतले अहिलेको अवस्थामा उहाँहरूलाई पुगेको त अवस्था देखिएन फेरि।
छ छ छ नपुगेको अवस्थामा हामी तत्काल निर्णय गर्छौँ। हामी विपद व्यवस्थापन समितिले चाहिँ निर्णय गर्छ र कमी राख्दैन। तपाईँले सहयोगी संस्थाहरू भन्नुभएको छ, छन् सहयोगी संस्थाहरूले गरेका छन्, जस्तो उहाँहरूकै पनि नाम लिनुपर्दा अक्सिजन ब्याङ्क भन्ने हामीले जुन स्थापना गरेको थियौँ कोभिडको लागि, कोभिडमा राहत दिनको लागि, त्यो अक्सिजन ब्याङ्कले अहिले पनि त्यो अस्तित्वमै छ र उसले पनि आफ्नो सहयोग गरेको थियो होइन। 50 पेटी पानी, चाउचाउ अनि चिउरा गरेको थियो। त्यस्तै पर्यटन व्यवसायीहरूले गर्नुभएको छ होइन, पानी होइन। खानेपानी डिभिजन कार्यालयले पिउसको व्यवस्था गरेको छ 300 होइन। त्यस्तै दलित उत्थान केन्द्र, युनिक नेपाल होइन, थारू महिला उत्थान केन्द्र, जनता समाजवादी पार्टीले पनि केही सहयोग गरेको छ होइन, केएमजेएस होइन, सिजी ग्रुपले पनि 790 प्याकेट चाउचाउ दिएको थियो। अनि यसरी विभिन्न सङ्घ संस्थाहरूबाट पनि सहयोग भएको छ र त्यो उहाँहरूको आवश्यकता के छ त्यसलाई हेरेर, आवश्यकता त थाहा छ हामीलाई के के चाहिन्छ भन्ने कुरो, त्यसलाई हामीले चाहिँ म्यानेज गर्ने प्रयास गरेका छौँ।
जस्तो
तथापि यो विपद हो, विपदमा चाहिँ सबै कुराहरू भने जस्तो माग अनुसार अब तत्कालै नभएको हुनसक्छ।
जस्तो सिडिओ साहब, जस्तो कस्तो पनि सुन्नमा आइरहेको छ या गुनासो कस्तो पनि आइरहेको छ भन्दाखेरि तपाईँले अघि एकद्वार प्रणालीबाट हामीले राहत सामग्री वितरण गरिरहेका छौँ भन्नुभयो, त्यो अवस्था कतिपय ठाउँमा देखिएन र राहत जसरी जुन संस्थाले वितरण गरे या व्यक्तिगत रूपमा या पार्टीगत रूपमा हुनसक्छ, राजनीतिक रूपमा भनौँ न, संस्थागत रूपमा जाँदाखेरि सम्बन्धित व्यक्तिभन्दा आफ्ना पक्षकाले बढी पाए, केही नागरिकहरू अझै पनि छुटे भन्ने खालको गुनासोहरू छ। भनेको राहत प्रणाली चाहिँ एकद्वार गर्न सकिएन भन्ने खालको गुनासोहरू पनि बढेको छ। तपाईँले चाहिँ एकद्वार प्रणाली लागू गरेका छौँ भन्नुभयो, यो अवस्था वास्तविकता र तपाईँले भनेको कुरामा केही फरक हो कि जस्तो पनि लाग्छ, के भन्नुहुन्छ?
मेरो आफ्नो स्थलगत अनुगमन पनि छ, मैले अनुगमन गरेको छु र अनुगमन गर्दै गर्दा जस्तै ट्युनीमा गएँ, ट्युनीमा राजीपुरमा गएर त्यो सोनाबस्ती टोटल्ली त्यो 29 घरहरू सबै डुबेको अवस्था थियो। उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामीले पाएनौँ भन्दै हुनुहुन्थ्यो, खाना पनि पाएको छैनौँ भन्ने कुराहरू गर्नुभएको थियो। तत्काल म जाँदाखेरि त्यो देखेँ र मैले त्यहीँबाट अन the spot ल यहाँ यति पानी र यति खानेकुराहरू तुरुन्त ल्याउने भनेर गरेँ र त्यो खानेकुराहरू प्राप्त विभिन्न सङ्घ संस्थाहरूबाट आएको त्यहाँ थियो होइन, त्यो प्राप्त भयो। मैले बुझ्ने त्यसरी हो नि, अब कसैले त्यहीँ गएर दिन्छ, अब आफै गएर दिएको छ भने त्यो कुरा मेरो रेकर्डमा आएन। र मैले त यति पठाउने भनेपछि मेरो हाम्रो स्थानीय राजापुरको स्थानीय तहमा त्यो जम्मा भएको जुन चाहिँ चाउचाउ थियो, जम्मा भएको जुन पानी थियो, अनि तिनी कुरा जुन किट्सहरू थिए, तिनी कुराहरू त त्यहाँ गए फेरि होइन। मैले उ गरेको एक घन्टापछि म त एक घन्टासम्म उनीहरूको बस्तीभित्रै छिरेँ, हिलोमा छिरेँ, सबै हेरेँ। त्यसपछि त्यहाँ थारू बस्तीहरूको पनि, थारूहरूको के भने धानहरूलाई एउटा माटोको चाहिँ भकारी होइन, माटोको भकारी बनाएर राख्ने, एक वर्ष खाने धानहरू राख्ने होइन। अनि त्यसपछि आफूहरू यताउता काम गर्ने, उनीहरूको चाहिँ नि जिन्दगी अत्यन्त चाहिँ नि त्यस्तो के। अब त्यो माटोको भकारीमा पानी पसेपछि त सबै खतम भयो, बर्बाद भयो होइन, त्यस्तो अवस्था छ, मैले हेरेको छु।
भनेको अब
त्यसैले अब यो धान काटेको धानको अवस्था त्यस्तै बिजोग छ होइन, खानेकुराहरू त केही छैन। त्यसैले हामीले चाहिँ के गर्यौँ भनेपछि तत्काल चाहिँ निर्णय गऱ्यौँ र यो चाउचाउहरू यो यसले गर्दा भोलि अर्को समस्या पनि ल्याइदिन सक्छ होइन। भोलि चाहिँ झाडा पखाला लाग्ने अनि अन्य किसिमका कुराहरू हुने, अन्य रोग, पानी स्वच्छ भयो भने त्यस्तो हुनसक्छ भनेर अनि मेसको अवधारणा पनि हामीले ल्यायौँ र त्यो विभिन्न ठाउँमा तत्कालै मेसहरू पनि सञ्चालन भएको छ होइन।
पानी स्वच्छ भएन।
मेसहरू सञ्चालन हुँदाखेरि अब मिसयुज पनि भएन, नो युज पनि भएन, अन्डर युज पनि भएन, आवश्यकता अनुसार भात, तातो भात खान पाइयो। त त्यसैले हाम्रा यिनी क्षेत्रहरूको धेरै ठाउँमा हामीले त्यो तातो भात नै खुवाउनुपर्छ भनेर गऱ्यौँ र धेरै ठाउँमा त्यो सफलता पनि प्राप्त भयो।
सिडिओ साहब, जस्तो अब भनौँ न त्यो पीडितहरूको अवस्था त्यो छ, तपाईँले बताइसक्नुभयो, तपाईँको यो धेरै कुराले धेरै कुराहरू बुझाइसकेको अवस्था पनि छ। भन्न खोजेको पीडितहरू राम्रोसँग पेटभरि खानका लागि जुन किसिमले सङ्घर्ष गर्नु परिरहेको अवस्था छ, यो अवस्था भनेको अब यो बाढी बिस्तारै अब नदीको मात्रा घट्दै गइसकेपछि त्यो सामान्यीकरण होला, बिस्तारै जनजीवन सामान्यीकरण होला। तर तपाईँले भने जस्तै गरेर उनीहरूले वर्षका दिनका लागि राखेको अन्न छैन, जुन भित्र्याउनका लागि खेतबारीको अन्न पनि रहेन। भनेको दुइटैतिर अवस्था नरहँदाखेरि गरिब परिवारहरू जो एकदम पीडित परिवारहरू उहाँहरूको चाहिँ भनौँ न वर्षभरिको अन्न जोहोका लागि अब आगामी दिनहरूमा के गर्नुपर्ने अवस्था आइपर्यो या अब के के गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने विषयमा तपाईँहरूको केही मूल्याङ्कन छ या अब कसरी जाने त्यो क्षेत्रका नागरिकहरूका लागि उनीहरूलाई वर्षभरि अन्न जोहो गर्नका लागि होस् या भनौँ न खाद्यान्न सङ्कट नहोस् भन्नका लागि चाहिँ के गर्ने प्लान छ अब तपाईँहरूको?
हामी तत्कालै विपद व्यवस्थापन समितिको मिटिङ बस्यौँ। त्यसपछि विपद व्यवस्थापन समितिको मिटिङले हाम्रो क्लस्टरहरू हुन्छ होइन, जस्तै कृषि क्षेत्र खाद्यान्न हेर्ने एउटा क्लस्टर छ, खानेपानी हेर्ने एउटा क्लस्टर छ, सरसफाइ हेर्ने एउटा क्लस्टर छ, शिक्षा हेर्ने एउटा क्लस्टर छ होइन, समग्र चाहिँ अरू यातायात हेर्ने एउटा क्लस्टर छ। यी सबै क्लस्टरहरूको निर्णय गऱ्यौँ र स्वतःस्फूर्त ढङ्गबाट क्लस्टरहरूलाई आफू चाहिँ त्यो क्षेत्रमा खट्ने भनेर निर्णय गऱ्यौँ हामीले सुरुमा। क्लस्टरहरूले त्यो जिम्मेवारी पूर्ण, त तपाईँ जवाफदेहिता र जिम्मेवारी पुरा गर्नुहोस् र केही भएको हामीलाई जानकारी दिनुहोस् र हामी पुनः निर्णय गर्छौँ भनेर अहिले उहाँहरूलाई जिम्मेवार रूपमा ती क्लस्टरहरूलाई जिम्मेवारी दिएको छ र स्थानीय तहमा पनि ती क्लस्टरहरू सक्रिय भएर गएको अवस्था छ। त त्यसरी अब हामीले स्थानीय तहबाट र जिल्लाबाट, प्रदेशबाट र केन्द्रबाट समेत अब यसको समग्र मूल्याङ्कन गर्नका लागि यसको तथ्याङ्क के भएको छ, कस्तो भएको छ, त्यसको विवरण पेश गर्नका लागि हामीले तीनवटा टिम, संयुक्त टिमहरू खटाएका छौँ। नेपाल प्रहरीबाट खटाएका छौँ, स्थानीय तहबाट, रेड क्रसबाट, तिनीहरू वडा वडामा चाहिँ त्यहाँ जानुभएको छ, त्यो टोल बस्तीमा जानुभएको छ। अब उहाँहरूले त्यो 7 गतेभित्र, आज कति गते?
आज 7 भयो।
आज 7 गते भयो, आज साँझसम्ममा त्यो रिपोर्ट आइपुग्छ। आज आइसकेपछि हामी तत्कालै फेरि चाहिँ आज मिटिङ गर्छौँ र त्यसपछि हामी तीनवटा योजना बनाउँछौँ, तत्कालीन, मध्यकालीन र दीर्घकालीन। विपद व्यवस्थापन समितिले त्यो योजना बनाउँछ र त्यसलाई तत्कालीनलाई तुरुन्तै पुरा गर्न के के गर्ने भनेर त्यो किसिमको स्ट्राटेजी बनाउँछौँ, त्यो नीति बनाउँछौँ र के के चाहियो, कति चाहियो, कहाँ चाहियो, होइन, कसले गर्ने भनेर त्यो योजना बनाउँछौँ र कसले सहयोग गर्ने बनाउँछौँ। स्थानीयले के गर्ने, जिल्लाबाट के हुन्छ, प्रदेशबाट के हुन्छ, केन्द्रबाट के माग्नुपर्छ, के के कुराहरू माग्नुपर्छ। आज नै हामी त्यो विषयमा भोलिसम्ममा त्यो हामी पठाउँछौँ सबै ठाउँमा।
भनेको अब जुन यसले दीर्घकालीन रूपमा जुन एक वर्षका लागि भनौँ न अर्को अन्न तयार नहुँदासम्मको जुन सङ्कट देखा पर्ने सम्भावना छ, त्यो बिचमा चाहिँ नागरिकले सरकार हामीसँगै छ या प्रशासन हामीसँगै छ, हामी चाहिँ फरक भेगका नागरिक रहेनछौँ भन्ने खालको महसुस गर्न पाउँदैनन्।
त्यो दिँदैनौँ हामी एकदमै प्रयास गर्छौँ र त्यो दिँदैनौँ। र मध्यकालीन के गर्नुपर्छ र दीर्घकालमा के गर्नुपर्छ। दीर्घकालमा हामी यसको चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारलाई नीतिगत रूपमै के गर्नुपर्छ भनेर हामी सुझाव तयार गर्छौँ, दिन्छौँ र त्यसका लागि पहल गर्छौँ।
सिडिओ साहब, जस्तो अर्को कुरा त त्यही नै हो, तर जोडिने कुरा जस्तो भनौँ न, जो सडकमा बसोबास गरिराख्नु भएको पीडितहरू हुनुहुन्छ उहाँहरू घर फर्कन नसक्नुको एउटा कारण अघि मैले तपाईँलाई भनेको थिएँ, घरमा चाहिँ माटो भरिएको अवस्था छ, लेदो माटो भरिएको अवस्था पनि छ। प्रशासनले समन्वयगत रूपमा पालिकाहरूसँग हुन सक्दछ या सुरक्षा निकायहरूलाई त्यस किसिमले परिचालन गरेर जो व्यक्तिको घरमा उनीहरू फर्कन सक्ने अवस्था छैन, भनौँ न घरमा फर्कने अवस्था नभएका व्यक्तिहरूको घरमा त्यो हिलो माटोलाई हटाउनका लागि सम्बन्धित निकाय या सुरक्षा निकायहरूकै पदाधिकारीहरूलाई परिचालन गरेर त्यो वातावरण सहज बनाउन सक्ने अवस्था छ कि छैन?
अब आज त्यसको रिपोर्ट आज आउँछ। अहिले त हामीले तिरपालहरू जहाँ हुन् उहाँहरूलाई अस्थायी बसोबासकै व्यवस्था मिलाइरहने अवस्था छ, जहाँ आवश्यकता छ हामीले दिएका छौँ। हिजै मात्र पनि हामीले गेरुवाको वडा नम्बर 2 र 3 मा 210 परिवारमध्ये 201 परिवारलाई होइन तिरपाल र कम्बल होइन अनि बाल्टिनहरू दिएका छौँ। त्यस्तै हाइजिन किट पनि वितरण गरेका छौँ र ओछ्याउनको लागि पिफम पनि वितरण गरिएको छ 201। त्यस्तै राजापुरमा पनि 1000 परिवारहरूलाई त्यो दिएको छ होइन। त्यसमा दौलतपुरमा 313 वितरण भइसकेको अवस्था छ र बाँकी वितरण हुने क्रममा छ। यो नेपाल रेडक्रस सोसाइटी र यो चाहिँ नि वडा समितिहरूले अब संयुक्त रूपमा यसरी त्यो गरिरहेकै अवस्था छ होइन। र कतिपयले दिने पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ होइन छ। जस्तै चाहिँ दलित महिला उत्थान सङ्घ, त्यसपछि गएर कमैया महिला जागरण होइन, थारू महिला सङ्घ, उहाँहरूबाट पनि त्यो सहयोग आउने क्रम जारी छ। र अब आज सबै कुराहरू आइसकेपछि कति घरहरू बस्न लायक नै छैनन् भन्ने कुराहरू पनि आउँछ होइन। जस्तो जुन थारू कम्युनिटीमा त्यो ठुलो ठुलो पुराना घरहरू छन् होइन, काठहरूबाट बनेका र माटोबाट ठाडो पारिएका घरहरू छन्। अब त्यो माटोबाट बनेका घरहरू त त्यो काठ मात्रै उभिन्छ, सबै ढल्छ होइन। तिनी घरहरूमा सफाइ गरेर बस्न मिल्ने सम्भावना म देख्दिनँ होइन। कतिपय घरहरूमा सफाइ गरेर पनि बस्न मिल्ने होला, त्यसको रिपोर्ट आएपछि सफाइ गर्न मिल्ने घरहरूमा फेरि पनि हामी भोलिन्टियरी सफाइ गर्छौँ, गर्न लगाउँछौँ होइन। सबै जनसमूह, स्थानीय जनसमुदाय, स्थानीय होइन प्रशासन होइन, सबैको समन्वयमा गर्छौँ। अब मिल्न नसक्ने घरहरूलाई हामी तत्काल बनाउनका लागि हाम्रो चाहिँ एउटा क्लस्टर छ, जुन त्यो क्लस्टरलाई सक्रिय बनाउँछौँ, उसले त्यसको डिजाइन गर्छ अनि त्यसपछि तुरुन्तै बनाउनतिर जान्छौँ।
यो राजापुर क्षेत्रमा आइतबारदेखिको पानीका कारणले गर्दाखेरि भनौँ न 2 गतेबाट चाहिँ विद्युत सेवा अवरुद्ध भएको छ। त्यहाँ मुख्य प्रसारण लाइनको तार चुडिएको भनेर समाचारहरू पनि आइरहेका छन्। हामीले त्यसलाई नियमित प्रसारण पनि गरिरहेका छौँ। यो नागरिकहरू अब यो विपदका बेलामा फेरि बत्ती नहुँदाखेरि भनौँ न सञ्चारविहीन भएको अवस्था पनि छ। भनेको मोबाइलबाट सूचना प्राप्त गर्ने कुराहरू रह्यो, सूचना जानकारी दिने कुराहरू रह्यो, त्यो बाहेक अन्य कुराहरू पनि उनीहरू वञ्चित भएको अवस्था पनि छ। समन्वयगत रूपमा अब प्रशासनले त्यसमा कति आफ्नो योगदान रहन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर भनौँ न विद्युत कार्यालयहरूसँग समन्वयगत हिसाबले नागरिकलाई परेका समस्या समाधान गर्नका लागि त्यो विषय जस्तो विद्युत नियमित बनाउनका लागि यहाँहरूले केही पहल गर्नुभएको छ?
पहल त एकदमै पहल गरिएको छ। सुरुकै दिनमा हाम्रो फर्स्ट प्रायोरिटी नै हो त्यो है। राजापुरको विद्युतको प्रमुखलाई बोलाएर के गर्नुपर्छ के छ भनेर बुझेको छ र उहाँले हामी सक्दैनौँ, हाम्रो तर्फबाट यो चाहिँ गाह्रो छ, तपाईँहरूकै सहयोग चाहिन्छ भनेपछि मैले तुरुन्तै नेपाली सेना र सशस्त्र प्रहरीलाई हाम्रो डुङ्गाहरू मार्फत, हाम्रो रबर बोट मार्फत होइन त्यो तारलाई तान्ने र त्यसपछि जडान गर्ने काममा मैले समन्वय गरेको छु र नेपाल आर्मी र सशस्त्र प्रहरी त्यसमा अहोरात्र खटेको अवस्था छ, खटेको छ र मलाई लाग्छ आज साँझसम्ममा बत्ती आउँछ,
भनेको हामीलाई हेर्दै गर्नुभएका त्यस क्षेत्रका नागरिकहरूले आज साँझसम्ममा बिजुलीको सेवा फेरि प्राप्त गर्न सक्नेछन्।
फेरि प्राप्त गर्न सक्नुहुन्छ। यो पहिला पनि एकचोटि त्यसरी गएको थियो, 16 दिनमा चाहिँ प्राप्त गरेका थियौँ भन्ने त्यहाँ जनगुनासो छ। तर अहिले हामी चाहिँ तुरुन्तै सबै निकायहरू हाम्रो सबै तयारी मतलब प्रयासहरू जारी गरेका छौँ र खटेका छौँ।
अब सिडिओ साहब, जस्तो अब भनौँ न बर्दिया चारैतिरबाट, अझ दुईतिरबाट भनौँ, एउटा कर्णाली र यता पूर्वतिर मानखोलाबाट घेरिएको जिल्ला पनि, कर्णालीले यसपटक बेमौसममा पनि धेरै ठुलो क्षति गर्यो। सम्भवतः चाडपर्व मनाइरहेका नागरिकहरूले यस्तो क्षति कल्पना पनि गरेका थिएनन्, यो सरकारी निकायले पनि त्यो कल्पना गरेको अवस्था होइन। अब बर्दिया जिल्लामा यो घटनापछि या भनौँ न तपाईँ आइसकेपछिको यो लगभग पहिलो घटना बाढीबाट यो हुँदै गर्दाखेरि अब के कुराहरू सिकाइ भयो, यहाँनिर कहाँनिर चाहिँ अलिक बढी त्रुटि भयो जस्तो महसुस भयो, कहाँनिर चाहिँ अलिकति व्यवस्थापन राम्रोसँग गर्न सकेको भए अझ धेरै राम्रो हुन्थ्यो या नागरिकको क्षति कम गर्न सकिन्थ्यो भन्ने कुराहरू, नदी व्यवस्थापन त छँदैछ, त्यो बाहेक पनि अन्य कुराहरू तपाईँको यो बसाइ आजको यो भनौँ न त्यो अहिलेसम्मको त्यहाँको अनुगमनबाट सिकेको कुराहरू चाहिँ के चाहिँ सिकाइ भयो यो घटनाबाट चाहिँ?
यो सिकाइ हामी अलरेडी तयारी अवस्था थियौँ, किनभने यो घटना यस्तो घटना हुन्छ भनेर हामीले सिमुलेसन पहिले पनि गरिसकेका थियौँ होइन। ड्राई सिमुलेसन पनि गऱ्यौँ र एकदम कृत्रिम चाहिँ सिमुलेसन पनि त्यहाँ गऱ्यौँ। घटना बनाएर बाढीमा मान्छे फालिएको, सामानहरू फालिएको, मान्छेलाई उद्धार गरिएको, यो सबै गरेर हामी तयारी अवस्थामा थियौँ। हामीलाई यो विपद व्यवस्थापन पूर्व तयारीमा हामीले कमी केही पनि राखेको थिएनौँ। अलिकति हाम्रो के भयो भनेपछि अब यो बाढी सकियो भनेर तपाईँले अहिले भन्दै गरेको कुरालाई मैले सापट्टि लिएर भन्दा हामी चाडपर्व मनाउन पनि लाग्यौँ होइन। कतिपय चाहिँ मान्छेहरू आफ्नो काममा उनी मस्त पनि भयो, फेरि चाडपर्व मनाइसकेपछि बाली नाली चाहिँ स्याहार्नु पर्ला भन्ने कुराहरू पनि रह्यो। र त्यहाँनिर हामी यो बेमौसमी बाढीको उसमा मात्र अलिकति हामी पछाडि पऱ्यौँ, तर पनि हामी सजग र सतर्क चाहिँ त थियौँ, त्यो भएको हुनाले नै त्यो गऱ्यौँ। र अब यसको सिकाइको कुरा त यो सिकाइ त छ, हाम्रो त एकदमै बढी नै सिकाइ छ कि नागरिकहरूलाई सचेत बनाउन एकदमै जरुरी छ। पहिलो कुरा हामी जोखिम ठाउँमा बसेका छौँ अनि जुन ठाउँमा बसेका छौँ त्यो किसिमको तयारी आफैले गर्नुपर्छ। सबैभन्दा पहिला सेफ्टी फर्स्ट होइन, म सुरक्षित हुनुपर्छ भावना भन्ने भावना नागरिकमा हुनुपर्छ। हामी यो डेन्जर जोनमा बसेका छौँ। मैले भन्ने गर्छु नि त, हामी त यो 3 प्रदेशको पानी एउटा जिल्लाको एउटा नदीमा आउँछ, दुईटा नदीहरूमा आउँछन्, बबई र कर्णालीमा। यस्तो जोखिम ठाउँमा बसेका हामी नागरिकहरू त्यो किसिमको तालिम प्राप्त हामी हुनुपर्छ, त्यो किसिमको सोच हुनुपर्छ। त्यसैले स्थानीय तहहरूमा, त्यो नदी तहका स्थानीय तहहरूमा अहिले त्यो तालिमहरू ट्रेनिङहरू दिने गरिएको छ। जस्तै बारबर्दियाले स्थानीय तहमा आफ्नो तयारी गरेको अवस्था छ होइन, कर्णालीमा पनि गेरुवामा पनि त्यो स्थानीय तहमै त्यो तालिमहरू दिएको अवस्था छ। र तर अपुग छ, त्यो एकदम थोरै छ। हामी सबै सेन्सिटिभ हुनुपर्छ र सबै जागरुक हुनुपर्छ, सबै बुझ्नुपर्छ, सचेत हुनुपर्छ। हामी यो जोखिममा छौँ, त जोखिमबाट बच्नका लागि हामीले पूर्व अन्यत्र ठाउँको भन्दा त्यहाँको चाहिँ जोखिम फरक छ, त्यसैले त्यो तयारी गर्नुपर्छ। फर्स्ट त्यहाँको मान्छे फर्स्ट त आफै सुरक्षित हुनु पर्यो, होइन। दोस्रो कुरो आफूले सुरक्षित हुँदै गर्दा भएन भने सरकारले भनेको मान्नु पर्यो, स्थानीय तह छ, होइन, अनि चाहिँ जिल्ला छ, होइन, सरकारका नीति हाम्रा चाहिँ कार्यक्रमहरू छन्, यसो गर्नुपर्छ भनेको मान्नु पर्यो। त्यो कुरा चाहिँ नि पनि अलिकति कमी देखिन्छ, नेग्लिजेन्सी बढी देखिन्छ, होइन। हाम्रो घरमा केही फरक पर्दैन, हामी चाहिँ केही झन् हुन्छ भनेर आफ्नो जिउ ज्यानको उसको भन्दा पनि अब त्यो माया गर्ने प्रचलन छ। दोस्रो कुरा त्यो भयो। अनि तेस्रो कुरा के भनेपछि तेस्रो कुरा त अब यो कर्णाली नदी र यो बबई नदीलाई चाहिँ दीर्घकालका लागि व्यवस्थित गर्नै पर्छ, नदीलाई च्यानलाइज गर्नुपर्छ, नदीको दुवै चाहिँ साइडमा व्यवस्थित तटबन्ध बनाउनुपर्छ। त्यसमा ठुलो लगानी हुन्छ। राज्यले त्यसमा राज्यले र अन्य सङ्घ संस्थाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ र त्यसबाट दीर्घकालका लागि हामी सुरक्षित हुन सक्छौँ।
अहिले हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। हामीलाई हेरिरहनुभएका तपाईँको क्षेत्रका नागरिकहरू जो पीडित हुनुहुन्छ उहाँहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ भने यो अवस्थामा प्रशासनिक या सरकारका निकायको तर्फबाट तपाईँहरूले गर्ने कामको विषय, गरिरहेको कामको विषय सँगसँगै अहिले हामी जति पनि छलफल गऱ्यौँ, पीडितहरूले अब तपाईँहरूले यहाँबाट गइसकेपछि तत्काल पाउने र उनीहरूले चाहिँ महसुस गर्ने गरेर तपाईँले भन्दाखेरि पीडितहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
पीडितहरूलाई अब हामीले त सबैभन्दा ठुलो कुरो सबै खानेकुराहरू छैन अहिले, होइन, घाँस छैन, बास छैन, होइन। र यो घाँस र आवासका लागि हामीले अब जुन तथ्याङ्क आउँछ त्यो अनुसार हामी सबै क्षेत्रबाट समग्रमा सबैको समन्वयमा, होइन, स्थानीय तह, विभिन्न सङ्घ संस्थाहरू, निजी क्षेत्र, होइन, जिल्ला तह, प्रदेश, केन्द्र, यो सबै लागेर घाँस, बाँस र लत्ता कपडाहरूको व्यवस्थापन जरुरी छ। हामी त्यसमा खट्छौँ, त्यसमा जुट्छौँ र कसैलाई पनि हामी समन्वय गर्छौँ। तपाईँले अघि प्रश्न उठाउनु भएको थियो, विभिन्न सङ्घ संस्थाहरूले आफ्नो भेस्टेड ग्रुपहरूलाई चाहिँ दिने गरेको छ, तपाईँहरूले के सोच्नु भएको छ, एकीकृत भन्नुभएको छ। हामी त्यसो हुन दिन्नौँ, हामी समन्वय, होइन, सबैलाई न्याय दिन्छौँ। किन प्रशासनले त्यसरी हेर्दैन, कुनै पनि क्षेत्र सबैको हो, प्रशासन सबैको हो, सबैलाई समन्वय दिन्छौँ हामी, कोही पनि पीडित हुँदैन। सिडिओको फोन सबैसँग चाहिँ छ, नभए पनि सोधेर गर्न सकिन्छ है। एसपीको फोन सबैसँग छ, नभए पनि सोध्नुपर्छ र त्यो फोनमा 24 घन्टा सम्पर्क गर्न सकिन्छ। कहाँ समस्या छ, के समस्या छ, त्यसका लागि नागरिकहरूले त्यो समस्या जतिखेर पनि राख्न सकिन्छ। त्यो समस्या समाधान गर्नका लागि म 24 घन्टा म र मेरो इन्टायर टिम तयारी अवस्थामा रहनेछ।
हस्, हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो यो विपदको विषयमा सर्वसाधारण नागरिकहरूलाई सबैलाई जानकारी दिनका लागि यो ठुलो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले टिकटकमा आज बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारसँग कुराकानी गऱ्यौँ। विशेष गरेर बर्दिया जिल्लाको राजापुर र गेरुवा गाउँपालिकामा भएका बाढी विपदका समस्या र पीडितहरूले अब कसरी राहत पाउँछन् या सरकारी निकाय प्रशासनबाट के गतिविधि भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको टिकटकको बसाइ सकिएको छ। बिहानदेखि हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।